Hey guys, good morning. हाम्रो शुभ बिहानी भइसकेछ। बिहानीको सुरुवात हिमचुलीको शिखर हेर्दै र सूर्यको किरण हेर्दै हामी हाम्रो बिहानीको सुरुवात भइसकेको छ।
मेरो चप्पल हरायो है।
यता सबै उठिसकेका छन् अनि यता पनि सबै उठिसकेका छन्। यहाँ उठ्न नभएको भरि को छ? सब उठिसकेका छन्। अनि हामी चाहिँ जान्छौँ अब हामी नुहाउन जान्छौँ,
म मान्न
नुहाउन जान्छौँ। अब हामी। पानी त एकदमै चिसो छ। यहाँबाट 16वटा हिमालहरू देखिन्छ अरे, हामी त्यो हेर्ने छौँ है। 16वटा हिमाल। हाम्रो बास चाहिँ भएको थियो अनि सुत्ने ठाउँ राम्रो थियो, त्यो त्यस्तो राम्रो पनि थिएन, तर यहाँ आएर त्यतिको राम्रो हुनु भनेकै ठिक हो। अनि हामी चाहिँ अब उतातिर जाँदैछु है, म उतातिर गएर हजुरहरूलाई यहाँको टक्क देखाउने छु भ्यूहरू। यहाँबाट 16वटा हिमाल देखिन्छ भन्दै थियो हामीलाई गुरुजीले, होइन? एउटा यहाँ यो लहरै छ हिमालको त, होइन? यो लहरै छ हिमाल यहाँदेखि। अनि म हजुरलाई अब अर्कोतर्फ लाग्छु। अनि यता चाहिँ गाईहरूको वासस्थान छ होइन, त्यहाँ पनि लाग्छौँ हामी। अनि हात्ती केटाहरू चाहिँ त्यहाँ पुगिसकेको छन् भ्यू हेर्ने भनेर। हामी अब जाँदैछौँ, के गर्नु। यहाँ चाहिँ मन्त्र पढ्ने सुरु भइसकेको छ। हिजो जस्तो त हामीले यतै बसेर भजन कीर्तन गर्ने काम चाहिँ हिजो हामीले यतै गरेका थियौँ। चिसो त हावा त आमामामामा यस्तो राम्रो छ नि ठाउँ त, वाउ। यो हो नि त रियल वर्थ it भनेको यो हो कि यो हो। हेर्न सक्नुहुन्छ तपाईँले। मेरो फ्यानहरू भेटेका छन्। Fan what's a new fan here? आफन्ते कस्तो मानिस त तैँले? हो मानिस, तैँले कस्तो मानिस? दामी मानिस। ल यहाँबाट सबै, यहाँबाट 16वटा हिमाल देखिन्छ भन्दैछ। ल अब यहाँ चाहिँ सिस्ने हिमाल देखाउँदैछ यसले।
यहाँ धौलागिरी हिमाल उयो इन्धन हो कि धौलागिरी हिमालको रेन्ज अनि सिस्ने हिमाल चाहिँ उता।
ल उत्यहाँबाट राम्रो देखिन्छ क्या, त्यहाँ जाउँ। मन्दिर चाहिँ यही हो यो। मैले मुख धोइसकेँ नि। म त 2.5 बजी सुत्याम हो। मैले 40 रुपियाँ जित्याम।
मैले एक घन्टा पछि जितेँ।
के गेम खेलेँ मैले, कति खेलेँ थाहा पास? म त्यहाँ गएदेखि खेला खेली गरेँ भाइ। जय स्वर्गद्वारी बाबा की जय। यहाँको कहानी त लगभग लगभग हामीले हिजो सुनिसकेका थियौँ। अनि त्यसपछि आज पनि भनिदिन्छु चाहिँ भन्नुभएको थियो। अनि आज भनिदिनु भयो भने म हजुरलाई देखाउने छु।
सिस्ने हिमाल।
ल सर, म हजुरहरूलाई जुम गरेर भए पनि म देखाउँछु। उतातिर त्यस्तो क्लियर चाहिँ भएको छैन, तर हिमालहरू यहाँको के भन्छ यिनीहरूले स्टुडेन्टहरू हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो जाडोमा यति सानोमा संस्कृत पढ्ने गाह्रो छ। यहाँ चाहिँ भित्र हिजो अग्नि के भन्दै थियो त्यो चाहिँ हेर्न चाहिँ पाइँदैन रहेछ, बाहिरबाट मात्रै हेऱ्यौँ हामीले। प्रसाद चाहिँ त्यहाँबाट लिन जाने रे। अनि आइरहेछ यता पनि के यहाँ बस्न चिसो चाहिँ अति बवाल चिसो। अनि हामी चाहिँ अब ब्याक टु हाम्रो होमस्टे, जान्छौँ हामी। वा अब यता तलतिर जाऊँ, तलतिरबाट राम्रो देखिन्छ। अनि उठाएर चाहिँ हामी गुफा हेर्न चाहिँ जान्छौँ है। हावा त यहाँ 24 घन्टा हावा चल्या चलेको चाहिँ गर्ने रहेछ होइन। अनि हामी चाहिँ वहाँ जान्छौँ, गुफा हेर्न जान्छौँ। अनि त्यसपछि के अरे यहाँको स्वर्गद्वारी बाबाले यहाँ पानी आओस् भनेर यस्तो त्रिशुल फाले अरे। त्रिशुल फालिसकेपछि चाहिँ नि त्यहाँ कुवा बन्यो अरे, त्यहाँ चाहिँ हामी जान्छौँ है। ल
तल हो
त्यो तल जान्छौँ अब हामी। अनि हामी हिजो सुतेको चाहिँ उतातिर केटाहरू उता छन्। अब सबै चाहिँ हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। अनि हाम्रो जाने चाहिँ फिक्स कुन बाटो जाने भनेर चाहिँ के
बनाएको के हो त्यो
बनाएको, यो बनेको डेट चाहिँ ल देखिरहनु भयो होला बनेको डेट, यही हो बनेको डेट। अहिले हामी सक्दोसम्म सबै चिज हामीले बुझेरै जानेछौँ यहाँबाट। ल अब हामी तल कुवातिर जान्छौँ। गुरु गुरु कुवा जाने बाटो यो यहाँदेखि अब हामी तल सिधै कुवा जान्छौँ। यहाँको कुवाको बारेमा भनिसकेँ मैले हजुरलाई। के अरे यहाँको स्वर्गद्वारी बाबाले के अरे पानीको निकास गर्नलाई यहाँबाट त्रिशुल फालेर चाहिँ त्यहाँ पहल परेर अनि त्यसपछि पानी निस्क्यो अरे। त्यो पानी फेरि कस्तो छ भनेपछि जति मान्छेले सके पनि सकिन्न, कति नधोए अरे कतिले त्यो पानीमा स्नान नगरे पनि त्यो पानी जतिको तति नै हुन्छ अरे कि, त्योभन्दा कहिले माथि पनि आउँदैन अरे। त्यही भन्नुहुन्थ्यो हाम्रो। ल अब हामी तलतिर लगाइरहेछौँ के अरे यहाँबाट चाहिँ अब जति सकिन्छ हामी त्यति कभर गर्नेछौँ भ्यूहरू। यी 16वटा हिमालहरूको शिखर देखिन्छ भन्दै थिएँ। अनि यहाँ बाँकी चाहिँ आउँदैछन् पछि, हाम्रो पछि। अब तल गएपछि देखाउँला नि त है। ल गाइस फाइनली हामी पुगिसक्यौँ है, फाइनली पुगिसक्यौँ। यस्तो ठाउँमा छ, शान्त ठाउँमा। पानी चाहिँ यहीँको पानी चाहिँ माथि सप्लाई हुन्छ कि जस्तो लाग्यो मलाई त। बाँकी चाहिँ माथि आउँदैछन् अरू केटाहरू। त्रिशुल फाले भन्नुहुन्थ्यो है गाइस। जय स्वर्गद्वारी बाबा कि जय। यो पानी चाहिँ मैले अघि भनिसकेँ नि हजुरलाई, त्यही हो यो पानीको ऊ पनि। तिमी त सुमन, तिमी त नलागेको, म त टिकटक बनाइदिन्छु तिमीलाई त। ल हाम्रो यहाँ नुहाउने भइसक्यो। अनि आधी केटाहरू नुहाउँदैछन्, अनि यिनीहरू नुहाएर माथि आउँछन्। हामीहरू चाहिँ जाडो भएर हामीहरू माथितिर लाग्यौँ। कालेले यहाँको पानीले मुख धोएको छ, अब काले गोरो हुन्छ जस्तो छ। निकाले काले अब गोरो हुन्छ। पानी चाहिँ एकदम चिसो, टाउको पुरा खस्ला जस्तो भएको थियो पानी त। ओहो थत्तेरिका, मैले त्यो पुरै त नुहाएन, टाउकोमा त नुहाएँ। हिजो बसमा आउने बेला धुलो बसमै खानु भएको थियो मेरो टाउकोजीले। अब हामी पूजातिर लाग्छौँ। ल हामी बाहिर पुग्यौँ, हामी फाइनली के रे चुप।
कमेन्ट गर्ने बिग फ्यान
I'm वेद पाठशाला परिसर। यो त विद्यालय अरे, विद्यालय हो यहाँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। कहाँ यहीँ बस्थ्यो भगवान् बुद्ध? तैँले देखाएको थिएन नि,
हिँड्दिनँ हो कि हिँड्दिनँ
देखाएर नि ती अविरलले।
ऊ दोष लिएर हेर स्ट्याचु बनाइदियो। त्यो
यो फुल यतिकै परेन नि।
अनि त्यो अर्काको ज्यान किन मारेको छ त? मन्दिर ठाउँमा आएर
पापी मान्छे जस्तो आँखामा तैँले भन्ने
प्राणी
भयो केटा यार, चुप लाग यार। अब यार तिमीले धेरै बोलिदियो यार आज यार। पूजा गर्ने रेडी भइसक्यो हाम्रो यहाँ। हेर्नु सक्नुहुन्छ, खुसी छन् केटाहरू चाहिँ पूजा गर्ने भनेर खुसी छन् नि। घन्टी ट्याङ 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 ट्याङ। केटाहरू ल भित्र सके ल केटा हो, माग माग माग, के माग्छौ माग ल। त्यहाँ लेखेको छ त हेर्न।
कस्तो ल यता
हेप्छ नि यार केटाहरूले यार, के हो यार यस्तो यार। ल स्वर्गद्वारी बाबाले चाहिँ हाम्रो सबै केटाहरूको
मन्नत
मन्नत पुरा गरून् अनि रक्षा गरून्, हामी पास गरून्, हाम्रो साथीहरूको सोचेको सबै कुराहरू पुरा होस्, सबै साथीहरू सफल भएको हेर्न पाऊँ।
पूजा गर्ने अस्ति बलले खाएर सुन्ने चाहिँ यो सन्चो हुनु भन्नु।
हो हाम्रो यहाँ चाहिँ अगरबत्ती बाल्ने काम सुरु गरिरहेछन् केटाहरूले। मैले त गरिसकेँ, अब यतातिर जानुपर्छ अरे, अब यतातिर जान्छौँ हामी है त। त्यसपछि के हुन्छ हामी थाहा छैन। काले के के बोल्यो। हाम्रो पूजा सम्पन्न भयो, पूजा सम्पन्न कार्यक्रम हाम्रो यहीँ समाप्त भयो। हामी चाहिँ अब चमेरा गुफातिर जाँदैछौँ त्यहाँ माथि। अनि यताबाट 300वटा गाई छन् रे, 300वटा गाई पनि हेर्छौँ। किनकि गाई त हामीले देखिरह नर्मल्ली, सानो साना गाईहरू धेरै गाईहरू एकै ठाउँमा भएको कस्तो राम्रो देखिन्छ, त्यो राम्रो देखिन्छ। ल स्वर्गद्वारी आएर पनि हाम्रो यहाँ सबै समाप्त भयो। स्वर्गद्वारी बाबालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि मेरो साथीभाइहरूको सबैको जिन्दगीमा प्रगति होस्, सबैलाई सफल भएको हामी हेर्न पाऊँ। अनि यही छन् सफल सबैको स्वर्गद्वारी बाबा भगवान्ले सबैलाई भलो गरून् भन्न चाहन्छु म। यही हो, हामी सधैँ यसै गरी एक अर्काको सहायतामा अगाडि बढौँ भन्ने सोच्छु। 300वटा गाई यहाँ छन् के,
के चलाउँछ
300वटा गाई। मैले एक्सपेक्ट के गरेको थिएँ बट्टा, के एक्सपेक्ट भयो त बट्टा यहाँ? मैले सानो सानो बच्चाहरू एक्सपेक्ट गरेको थिएँ यहाँ। एक्सपेक्ट के गाईहरूको सानो सानो बच्चाहरू छैनन्,
बच्चाहरू त्यो छेउमा गएर ऊ लास्ट हेर्नु।
छेउमा गएर लास्टमा छन् रे, यता छन् रे। यी यहाँ छन् बच्चाहरू, आम्मा हेरिरहेछन् आफ्नो मम्मीहरूलाई हेरिरहेछन् बच्चाहरू। वाउ, अलिक भित्र जानु पाए झन् रमाइलो हुन्थ्यो, भित्र जानु पनि नपाइने रे। अब चमेरा गुफातिर लाग्यौँ हामी। खिचाइ देखाएको छैनस्?
रिसिनुहुन्न के गाई? भ्यूहरूको मात्र खिच्न यस्तो खिचेर यस्तो हाले पो हुन्छ।
हो अहिलेसम्म त मैले थोडा
त्यो
त्यो इन्डियाको टावर अरे के, अघि कत्रो भास्यानबाट गुराँसको पनि।
अब उहीँ गएपछि भेटौँ हामी। केटाहरूले अब कति बनाइस्, थोपडा मात्र कति बनाइस् भन्छन्।
निको एक लट उता हाना के
हानिसक्यो कि जिग्गु यार, कति बनाउने हो यहाँ। ल हामी यता साइडमा आइसक्यौँ, अहिले अर्को साइडमा। आम्मा हेलिप्याड आयो, हेलिप्याड आयो अरे। सूर्य हेर्नुहोस् त कस्तो राम्रो देखाएको सूर्य त। आम्मा यो नि त हो, मैले भने होइन तिमीहरूलाई।
कमल
अँ के ल ल ल एक घन्टा फोटो खिचौँ न त यहाँ। आऊ के रुगा के सँगै जाऊँ ल। यो हो नि त रियल। हाम्रो त भाग्य त भाग्य हो कि हामी यस्तो खुल्ला मौसममा आछौँ होइन, सही मौसममा आछौँ कि हामी, सही मौसम सही टाइम सहीमा आछौँ हामी है। को के पात्ने यार केटाहरू यार, हिजोदेखि पात्या पाते पात्या पाते छौ यार तिमीहरू यार, पालै पाली यार, यहाँ पात्न जस्तो गरियो तिमीहरू त यार। हिजो नि कसले त पाइन्ट फाट्ने गरी पातेको थियो कि।
अरे यार विशेष गरेर निशान के कम्पिटिसन गरिरहेको थियो यार।
गुफा हेर्ने पनि सम्पन्न भयो कार्यक्रम। अनि त्यही हो त्यहाँभित्र, त्यहाँ चाहिँ फोटो र भिडियो चाहिँ बनाउन मिल्दैन रे, अनि त्यही भएर हामीले त्यस्तो भिडियो त बनाएनौँ, फोटो पनि बनाएनौँ,
हामी चाहिँ अब घरतिर जान्छौँ, मासु खाने भएर यहीँ खाएर
घर जान्छौँ। अब काली यार त किन यस्तो छ कि काली यार,
यहाँ दिँदैन मासु खान लोभीहरूले।
गुफाभित्र गएर पनि पात्या छ कि कालीले यार। थत् हरकति छन् यार केटाहरू पनि यार,
नेचुरल हो त।
नेचुरल हो त अरे। अब खै केटा अब के भन्नु, अब हामी यहाँदेखि सिधै घरतर्फ लाग्छौँ होइन, अनि त्यसपछि बाटोमा लालीगुराँस टिप्छौँ। फाइनली हाम्रो चाहिँ स्वर्गद्वारी आउने एक महिनाको डिस्कस पछि हामी फाइनली स्वर्गद्वारी पनि आयौँ होइन। त्यस्तै हो, स्वर्गद्वारी हामी फाइनली एक महिनाको डिस्कसन पछि हामी स्वर्गद्वारी आइयो। अब हाम्रो सपना पुरा होस्, सबै सफल हुन्। यो आउने 12को इक्जाममा सब उत्तीर्ण। काले के रे उत्तीर्ण कि के रे उत्कृष्ट।
मार्क्स लिएर
मम्मी, कालेको मम्मी, कालेको मम्मी।
मलाई त मायै गरेनन् क्या, एउटा फोनै हान्दैन त मलाई त।
यो किन माया मान्दैनन् यार त, कस्तो रहेछ
त्यस्तै माने हिजो नि मैले आफै हाने कि यार फोन।
हो
हिजो त मैले नि आफै हाने।
एकचोटि फोन आएर गर्दै छैन यार मेरोमा त।
होइन। तिमीहरूमाथि विश्वास छ भनेपछि घरको पनि विश्वास हुन्छ, त्यही भएर त्यही हो
अनि
मन खुसी बनायो यार त्यो।
नि, हो कि नै? हो नि, विश्वास छ त मेरो छोरा यस्तो ठाउँमा छ, गलत उसमा छैन भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि किन फेरि फोन गरेर डिस्कस यहाँ यहाँ। ल
भोलि खेल्न जाने ल होला।
अब हामी यहाँबाट जान लाग्यौँ। ल रामदोस बाई है, ल ल अब हामी लाग्यो घरतिर लाग्यो, छुट्या केही छैन नि। खै त निशानहरू विधान काले कहाँ?
गइदिए
ल bye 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 bye, tata. स्वर्गदारीलाई हामीले टाटा बाई बाई भन्दै आफ्नो गन्तव्यतिर लागिसक्यौँ।
केसम्म सुरेको
फुलको तुङ्गा।
केटा झ्याउ बन्ने खाने
ल अब हामी अब माथि नास्ता खान जान्छौँ होइन, नास्ता खान जान्छौँ।
जाने जाने सब जाने
अनि त्यसपछि के हुन्छ कुराकानी के हुन्छ।
हैजामा त आएँ मैले लार खाइदिउँ।
आऊ आऊ भनेर भन्ने बाउले फोन गरेँ म
सिन त यस्तो राम्रो सिन छ नि यहाँ, मामामामा हिमालहरू।
ल आज चाहिँ सबभन्दा धेरै चाहिँ आज हिँड्नुपर्ने हुन्छ हामीलाई। आज हामी यति हिँड्छौँ यति हिँड्छौँ नि, अझै
हिँडी हिँडी मेरो बुट कोरियो निस्किला जस्तो लाग्यो मेरो यहाँ। मेरो मजाले गर्दा दुखिरहेको छ खुट्टा पछाडि चोट।
आज झन् यति हिँड्नु छ। त्यहाँ भिङ्ग्रीसम्म झन् 15 किलोमिटर छ अरे।
भिङ्लेरी भिङ्लेरी होले कता हो त्यो भने त्यहाँ बस्नु नि है।
अँ कि त्यहाँसम्म झन् हिँड्दै जाने रे।
फेरि बसमा भालुबाङसम्म
त्यो
हामी अब यहाँबाट हिँड्दै हिँड्दै यतातर्फ लाग्यौँ। यहाँदेखि भिङ्ग्रीसम्म चाहिँ हिँड्दै जाने भन्छन् केटाहरूले। त्यहाँसम्म चाहिँ हिँड्दै जान्छौँ हामी, त्यहाँसम्म हिँड्दै जान्छौँ। किन धौ पनि भएको छ, भ्लग बनाउनु त्यस्तो जाँगर पनि लाग्छ छैन। हामी अब सिधै अब उहीँ के अरे भोक पनि लाग्छ, खुट्टा पनि लास्टै दुखेको छ। अब उहीँ
युट्युबबाट कहिले कमाइ हुने हो भन न यार। युट्युबबाट यसो कमाइ भएपछि साथीहरूले पनि 500 रुपियाँ हेर्थ्यो यार, म कमाइ नै हुन्न यार।
अँ के
चिन्ता नगर, म आज गएर मम्मीको भान्जाको दिदीको सब 500 दिदी हुनुहुन्छ, सबको बाद तिम्रो भिडियोमा लाइक हान्ने।
अँ ल आज भइगयो। मलाई अरू धेरै चाहिएन, केटाहरूले सपोर्ट गरेका छन् त्यही इनफ हो नि। खैरे खैरेको गर्लफ्रेन्डले कस्तो मिस गरेको छ नि खैरेलाई।
हो नि यार,
धेरै पनि चाहिन्न कि दोस्त, 100 भ्यू गयो भइगयो त मुला होइन,
होइन के सिङ्गल हो के?
भइगयो नि यार।
धेरै चाहिन्न कि।
अनि सक इनफ
यतिको सपोर्ट पाएपछि त अरू सपोर्ट पाइहाल्छ नि बिस्तारै बिस्तारै।
पास नि शङ्करे, शङ्करे होइन र जिकु तिमी। अनि फेरि के
लागि सब हो, तर नि जिकुले मेरो कलर पकाएर
जिकु नि,
त्यो चाहिँ कहिले बिर्सिन्न मैले।
कहिले नि यो छोरालाई सम्झाउँछु।
तर त्यो हिमाल त राष्ट्रै राम्रो देखेछ यार।
हेर न कुरा फेर्न लाग्यो अझ
जिकु हिमाल कस्तो राम्रो देखेछ त्यहाँ हेर त।
कलर आउँछ यहाँ बिचमा। टाई लगाएको थिएँ मैले, स्कुलको ड्रेस लगाएको थिएँ, स्वेटर लगाएको थिएँ,
स्कुलको ड्रेसमा जनजातिको ड्रेस।
जनजातिको केटाहरूको मुछ्ने ठाउँमा।
होइन जिकु त्यति बेला म केटाहरूको मुत्दैन, म त्यति बेला म आफ्नो प्राइम टाइममा थिएँ जिकु, माफी माम।
त्यो प्राइम टाइममा
बाँकी चाहिँ यता आउँदैछन् गाईहरू। लाली गुराँस
सब गाईमा दाइ कतिजना कतिवटा
सब चलेर यो आश्रमको यो सब माथिकै रहेछ रे। कति धेरै हो, पालै पालै पाली गरेर चराउँछन् कि जस्तो लाग्यो मलाई त। यी लाली गुराँस गाइस,
लाली गुराँस।
गुराँस निर फुलेछ वनमा झुटो माया। यो लाली गुराँस टिप्ने अहिले ट्रेन चलाएको छ। लाली गुराँस टिप्ने अनि गर्लफ्रेन्डलाई दिने यो ट्रेन चलाएको छ। यो हामी यस्तो गर्दैनौँ किनकि हाम्रो छँदा पनि छैन। हामी यो कदापर गर्दा पनि गर्दैनौँ, यस्तो यो पनि गर्दैनौँ। तर गर्नेले गर, आफ्नो चोइस हो, आफ्नो हुन्छ मनको इच्छा। आज यहाँ धेरै, किनकि हाम्रै साथीहरूले पनि धेरैले पनि आज गुराँस आफ्नो गर्लफ्रेन्डलाई दिने भनेका छन्। त्यही भएर मलाई के थाहा, त्यही भएर हामीले यस्तो भन्नु पनि स्वाभाविक चाहिँ होइन, आफ्नो चोइस हो। तर मलाई चाहिँ यो मन पर्दैन। यहाँ फाइट पऱ्यो।
यहाँ हेर्दै चस्मा लगाउँदा कस्तो साइको देखिन्छ नि हेर त, चेन खोलो।
ल फाइनल्ली हामी यता आइपुग्यौँ। केटाहरू यहाँ छन् अनि हामीहरू यहाँ छौँ। अझै हिँड्न चाहिँ अझै 9 किलोमिटर छ अरे अझै हिँड्ने। यहाँदेखि तल तल झर्ने अझै 9 किलोमिटर, लगभग 1.5 घन्टा लाग्छ। अब यहाँदेखि तल के बनाउने भलक, अब सिधै उहीँ भिङ्ग्री पुगेर बनाउँछौँ। अनि भिङ्ग्री पछि हामी भालुबाङ जान्छौँ। भालुबाङदेखि अनि हामी डाइरेक्ट होम टाउनतिर छिर्छौँ। हेर्नु सक्नुहुन्छ तपाईँले कस्तो राम्रो भ्यू आइरहेछ आज। हामी आज सही मौसममा आएछौँ, खुल्ला आकाश। ल फाइनली हामी भिङ्ग्रेली के अरे
दह कहाँ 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 भिन्ने दह पुगेको
हामी भिङ्ग्री पुग्यौँ हिँड्दै चाहिँ। त्यत्रो माथि पहाड चाहिँ लिएर आइसक्यौँ, कसले जोत्दैछ।
कहाँ छ पाहाड? कहाँ देखेको छ? दहको रोडमा आएर भिङ्ग्रेली रे। पहाडै देखेको छैन कोही, कहाँ छ पहाड?
अनि
पहाड कहाँ? Where is पहाड?
अझै आउँदै बाँकी छन्, अझै आउन बाँकी छन्। अनि तिनीहरू आउँछन्,
पहाड छैन गाइस, च हान्दैछ, चु हान्दैछ, चु।
त्यसपछि हामी अब बसबाट जान्छौँ है त।
विशाल चु हान्दैछ।
ल हाम्रो यात्रा सुरु भइसक्यो, भिङ्ग्रेलीबाट हाम्रो सुरु भइसक्यो।
यो झ्याल
हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ हामीलाई मिलाइदिएकोमा।
नदेखा यार भाइ, भाइहरू यस्तो भाइहरूलाई पनि अब धन्यवाद दिएको फेरि भाइहरूलाई पनि welcome है।
हस् दाइ, हस् हस् हस्, ल ल ल दाली दाली ल।
शुभयात्रा सबैलाई।
अब हामी सिधै
शुभ यात्रा होस् भनेर भन्नु न भिडियोमा दाइ।
भन्नु भइसक्यो। ल अब हामी जानेछौँ। अब गाडीमा चाहिँ हामीले धेरै भिडियो बनाउँदैनौँ, त्यहीँ भेट्छौँ। अब हामी जहाँ रोक्छौँ बनाउँछौँ।
भन्नु भने कालेको टाउमा।
टाटा। ल गाइस, हामी अब यहाँ फाइनली लमाइमा चाहिँ पुगेका छौँ। लमाइमा अब चिया खान अड्डिन्छौँ हामी। अनि हाम्रो हालत एकदमै नाजुक भइसकेको छ। निशान बमिट आएन नि आज?
यो बमिट आएन, यो रेकर्ड हो है मेरो रेकर्ड।
मैले चाहिँ कति चार लट हाने भात मैले, त्यो पनि मैले भात सब फालिदिएको छु।
के कुन के खासे, के खासे?
तर चिया खानुपर्छ।
मासु भात होइन, मासु भातै आयो नि, मासु भातै आयो नि।
मासु भात 250 रुपियाँको।
मासु भात सौगातले मासु मासु बास आयो बनायो भन्दै यार।
अनि आइहाल्छ। अब यहाँ चिया फेरि चिया खान त आयो, पैसा छैन गर्ने के।
ल अब हामी चाहिँ यहाँ चिया खाना बस्छौँ।
Live video.
हजुर
यहाँ साउन दिदीलाई देखाइदिएन, यहाँ उ त्यो दोकान देखाइदिनु, प्रमोसन गरिदिनु, डिस्काउन्ट पाइन्छ यहाँ
खै साउन दिदी यता यता हेर्नुहोस् त, ल हाई भनिदिनुहोस्। ल हाई। ल आऊ केटा आऊ।
टक्क 5।
हाम्रो चिया खाने कार्यक्रम अब
के अरे अरूभन्दा अगाडि बस्न पाइने।
कस्तो अरूभन्दा अगाडि। ल
ऊ चिङ्दिया चिया खाने पैसा सब सुरु किनिदियो।
अब चिया खान्छौँ अनि यहाँबाट हामी डाइरेक्ट घरतिर लाग्छौँ है।
सामान गराउँछ
हाम्रो चिया खाने कार्यक्रम यहाँ समाप्त भइसकेको छ। अझै अझै खाना चाहिँ बाँकी छन्।
ल हामीले चाहिँ भर्खर चिया खाइसकेका छौँ, केटाहरूले सब खाइसकेका छन् यहाँ।
अँ अँ
अब एकैछिनमा पैसा तिर्ने हो, लमेबाट सिधै घर चलिदिने हो।
अँ अँ
त्यसपछि हामी आफ्नो आफ्नो बाटो देखिन्छौँ। सायद आजको लागि लास्ट भ्लग यही हुन्छ होला।
म अनलाइन हालिदिन्छु।
अँ अँ
स्वर्गदाली पनि सकियो। अब कन्टबीले जुरायो भने अर्कोचोटि जामलाई फेरि केटाहरूसँग।
ल
ओइ के दिनु दिएर पो लगाउने।
ल अब
ल बिहान के भन्ने नि त्यहाँ पनि
सुमनले त यस्तो मात्र हो,
यो त यस्तो हिजो नाच्ने बेला नि आँसु बिचरा चाहिँ अड्याएको छ यस्तो
यस्तो यस्तो रे।
यस्तो के बिच लास्ट।
ल हाम्रो भ्लग चाहिँ अब हामी यहीँ इन्ड गर्छौँ।
लाखेले नाचेको
अब दाउ पनि भएको छ।
सूर्यन के छैन मटन खाएकै छ
अनि त्यसपछि
मैले अनलाइन हालिदिन्छु।
अनि हाम्रो भ्लग आज
सक्यो भन्दा
सक्यो। बाई बाई, हेर्दै गर्नु होला। अनि यो भ्लग चाहिँ अब आउँछ, कति दिनपछि आउँछ होला। ल केटा बाई बाई भनिदिउ नि त।
Bye bye guys, meet you soon.
जिग्गु यार बाई बाई, सुरेन बाई। ल केटा बाई बाई।
उता देखाइन, उता दोकानहरू पनि देखाइदिए, आएपछि यहाँ खान्छन् चिया नदीकोमा।
ल ल ल ल आएपछि हामीले चाहिँ यहाँ खानु होला। हाम्रो आन्टीले एकदमै मिठो चिया पकाएर खुवाउनु भइसकेको छ हामीलाई। ओ ल guys, bye bye, see you. ल।